रवि लामिछानेलाई न्याय दिएको छ, त्यसको खुसी मनाउँदैछौँ हामी।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो भनाइ राख्न थुनामुक्तका लागि अदालतसँग अपिल गरेसँगै थुनचेकबहसबाट सफाई पाएका छन्। आज नीति इजलासमा बोल्न समय पाएपछि सभापति रवि लामिछानेले आफ्नो भनाइ राख्नु भएको थियो। आफूले कुनै पनि सहकारी ठगीको सम्बन्धित कार्य नगरेको र यदि सहकारी सम्बन्धी सर्वसाधारणको पैसा फिर्ता गराउनको लागि आफूले सक्दो सहयोग गर्ने पनि बताएका छन्। त्यति मात्र होइन, आफूले यसको लागि आफू बाहिर बसेर मुद्दा लड्न पाउनुपर्ने भन्दै माग गरिरहेका थिए। आफू गृहमन्त्री हुँदा पनि शक्तिको प्रयोग नगरी पीडित आम सर्वसाधारणको पैसा फिर्ताको लागि सक्दो पहल गरेको पनि बताइरहेका थिए। यदि म बाहिर बसेर काम गर्न पाएँ भने सहकारी ठगी जसले गरेका छन् ती फाइलसँगै अदालतमा पेश हुने कुरा पनि बताइरहेका थिए। जुन कुरा ग्यालेक्सी फोके टेलिभिजनमा काम गर्दा आफूले कम्पनीमा आएको पैसा आफ्नो जिम्मेवारीको दायित्व मात्र पुरा गरेको भन्दै बोलिरहेका थिए। पैसा कहाँबाट आएको मतलबको कुरा होइन, मात्र मैले कर्मचारीको हकमा पाएको कामको दायित्व पुरा गरेको भन्दै अदालतमा आफ्नो कुरा स्पष्ट राखेका थिए। यता संसदीय छानबिन समितिले पनि कम्पनी ऐन अनुसार काम गरेको र सहकारीको पैसा कुनै बाटोबाट पनि अपचलन नभएको भन्ने निचोड निकालेकै थियो भन्दै स्पष्ट रूपमा बताएका थिए। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अभियोजनकर्ता सहकारी वकिलको तर्फबाट जवाबी बहस प्रक्रिया सकिएसँगै प्रतिवादीहरूलाई न्यायाधीशले आदेश दिनुअघि आफ्ना कुरा राख्न भने समय दिएका थिए। सभापति रवि लामिछानेसँगै सहकारी प्रकरणमा 65 जनाको लिस्ट रहेको छ भने 44 जनालाई मुद्दा दायर गरिएको थियो। तीमध्ये केही हिरासतमा रहेका छन् भने कारागारमा 7 जना रहेका थिए। यिनै 7 जनाको थुनचेकबहस चलिरहेको क्रममा सभापति रवि लामिछानेले सफाई पाएका हुन्। यही गएको पुस 16 गतेबाट थुनचेकबहस चलिरहेको छ। सुरुमा वादीको जवाबी बहस सकिएको थियो। अहिले भने प्रतिवादीको थुनचेक जवाबी बहस पनि सकिँदै रवि लामिछानेले भर्खरै सफाई पाएका छन्। सफाई पाएसँगै देशभरिबाट सभापति लामिछाने पक्षका सबै नेपाली आम सर्वसाधारणले र्याली निकाल्दै खुसी मनाइरहेका छन्। हुन त यी सबै जवाबी बहस सकिएसँगै आजै थुनचेकबहसको आदेश आउने बढी सम्भावना रहेको थियो। सभापति रवि लामिछानेको पक्षबाट बहस गर्ने वरिष्ठ अधिवक्ता पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठ र सुशीला पन्त थिए भने वरिष्ठ अधिवक्ताहरू सुरेन्द्र थापा मगर र डाक्टर नारायण घिमिरे लगायत हरि सुवेदी, रोहित राज बास्तोला थिए। त्यसैगरी अधिवक्ता डाक्टर नारायण दत्त कणेल, राजेन्द्र सेडाई, सुरज बस्नेत, सुवेज्ञा पन्त, सुरज गोले र सुनिता राउतले बहस गरेका थिए। बहसको क्रममा कानुनी व्यवसायीहरूले यो भनिरहेका थिए कि सभापति रवि लामिछानेमाथि राजनैतिक स्वार्थको लागि सत्तामा रहेका केही भ्रष्टाचार नेता जोगाउन गिरोहले यो काम गरिरहेका छन्। एउटा नेपाली उखान छ, सत्यको अगाडि जुनसुकै झुटा आश्वासन र लान्छाने कुरा असत्यमै साबित हुन्छ भने जस्तै आजको सभापति रवि लामिछानेको सवालको कुराले प्रमाणित गरेको छ। यो प्रमाणित भएसँगै नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले के अब राजनीति छोड्नेछन् वा फेरि चोर बाटोबाट मुद्दाको विषयलाई लिएर अगाडि बढ्लान् त? आम नेपाली जनताका आशा लाग्दा नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले संसदमा बोलेको कुरा आत्मआलोचना गर्दै राजनीति गर्नेछन् वा राजनीतिबाट विश्राम लिनेछन्। राजनीतिक स्वार्थ पूरा गर्नको लागि जनताप्रतिको आफ्नो अस्तित्व नै गुमाउन परेको छ। ग्लोबल आइएमई ब्याङ्कको केही बाउन्स चेक भाउचर पाएपछि माहामन्त्री गगन थापाले सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नता रहेको मसँग प्रमाण नै रहेको भन्दै संसदमा बोलेको कुरा अदालतले उल्टाइदिएको छ। त्यसैले कुनै पनि राजनीतिक अस्तित्व जोगाउनको लागि सत्ता, कुर्सी र पदलाई होइन, निस्वार्थ निश्चल राजनीति गर्न जरुरी छ। दर्शकवृन्द, आजको यस घटनामा नेपाली काङ्ग्रेसका युवा नेता गगन थापालाई अबको आगामी दिनमा तपाईहरूले हेर्ने दृष्टिकोण कस्तो रहला? आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। दर्शकवृन्द, आजको यस घटना तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। आगामी दिनमा यस्तै भिडियो लिएर तपाईहरू बीच उपस्थित हुनेछौँ।
यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई थिच्न नभुल्नुहोला। आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।